अगाडि भइरहेको अहिलेको प्रोटेस्टको कुरा पनि गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबाबको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई welcome गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन। प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणापत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। काठमाडौँ महानगरपालिकाभित्र आफ्नै तवरबाट महानगरपालिकाको आफ्नै हिसाबले पनि हामीले अहिले अध्ययन पनि गराइरहेका छौँ र एउटा मात्र विषय छैन, थुप्रै विषयहरू छन्। ती विषयलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा आन्तरिक हिसाबमा अध्ययन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समस्या आयो स्ट्रिट भेन्डर्सको कुराहरू समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ, त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँहरूले देख्नुहुन्छ। सबैजनाले त्यो भोगी पनि रहेका छौँ। यस अर्थ पनि यो भनेको चाहिँ महानगरपालिकाको मात्र भूमिका चाहिँ कदापि होइन र महानगरपालिकालाई मात्र दबाब दिएर हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो यथार्थ पनि हो, त्यसले दिगो समाधान पनि पक्कै पनि ल्याउँदैन। होइन भने यो समस्या धेरै अगाडिदेखि थियो नि, आज हिजो मात्र आएको समस्या होइन, यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ, त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँहरूको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ, बसेर छलफल गरौँ, यहाँको सुझाव दिउँ। दबाब भन्दा पनि सुझावको आवश्यकता छ अहिले।